अनि मलाई चाहिँ मेरो चाहिँ फेभरेट कलर चाहिँ ब्ल्याक होइन, त्यही पनि मैले ब्ल्याक लाउँछु फेरि होइन, अचम्म पर्नुलाई ब्ल्याक होइन फेभरेट, फेरि लाउँछु भने। धान काट्दै थियौँ, उता चाहिँ एउटा बुढो मान्छेलाई यार भेरीले टोकेर मान्छे मर्नुभयो।
एकछिन त्यो अलिक बताउने चाहिँ आगो समात्दा अनि पछि छोरा आएर मऱ्यो,
यहाँ त जिउँदै थियो कि लग्दा लग्दै हस्पिटल नपुग्दै बाटोमा सिरियस त यहीँ बाद पानी जान्थेन गएर घाँटीमा पानी हालेर त र्याल फ्याल फाल्न वाक्कै गर्थ्यो।
बाटै मऱ्यो।
Subscribe. Hello and namaste everyone, welcome back to my vlog. It's your boy सिधै पश्चिमदेखि। अनि आज चाहिँ म धान काट्न जाँदैछु। मम्मीले एक्लै काट्न लाग्नुभएको रहेछ क्या। अरे काट्न जरुरी त थिएन, अरूले काटेर पराल यस्तो लैजानेवाला सिस्टम हुन्छ गाउँघरमा, तर पनि खै अब मम्मीले काट्न लाग्नु रहेछ होइन, अलिअलि हेल्प गरिदिउँ न त अब मम्मीलाई भनेर म पनि जाँदैछु चट्ट लाएर काट्नुको लागि। अनि धेरै जसोलाई थाहा हुन्न नि त धान कसरी काट्छन् के हुन्छ होइन। धान रोपेको त भिडियो मैले बनाएको थिएँ, अब काटेको पनि बनाउँछु, मजाले देखाउँछु म हजुरहरूलाई कसरी काट्छन् भनेर। अब यहाँ वाह पुरा आलु सालु पनि लगाइसक्यौँ हामीले, फेरि यत्रो तोरीहरू यत्रो भइसक्यो है। वाह थाहा पाइसक्नु भयो। आजकल मेरो टोल छिमेककोले पनि थाहा पाइसक्यो भ्लग गराउँछन् भनेर, हेर्छन् यिनीहरू सबले मेरो भिडियो आजकल, खुसी लाग्छ जे होस्। ऊ उहाँ हाम्रो ओ परमेश्वर, उहाँ हाई गरिदिनु भएको छ परमेश्वरले, पार्टनर मेरो। के मम्मीले यहाँ काट्दै हुनुहुन्छ, उहाँ सबले काट्न लाग्छन् है केटा, गाउँ गाउँघरमा धान धान कटिङ यसरी राख्नुपर्ने हुन्छ हामीले। ए सब हजुरहरू हेर्नु, धान काट्नुपर्छ मजाले, हाँसी छ धान काट्नुपर्छ यसरी। हालत पुरा बुढा हुँदैछ, हामी बल्ल यतिसम्म काटेछौँ, अझै छ यार आधा जति। कति बज्यो? 12 बजेर 14 मिनट भएको छ। अनि हामी धान काट्दै थियौँ, उता चाहिँ एउटा बुढो मान्छेलाई यार भेरीले टोकेर मान्छे मर्नुभयो त्यहाँ यार। टोकेर रहेछ भेरीले, भेरी भनेको बीले टोकेर रहेछ होइन। अनि उहाँलाई चाहिँ कोहीले देखेन रहेछ, अनि पछि चाहिँ देखेर हस्पिटल लगेको थिएँ, खै मरिहाल्नु पऱ्यो भन्ने सुनाइमा छ। मेरो हात त पुरा बुढा भएछ। बक्स
क्या रहेछ एकछिन त्यो अलिक बताउने चाहिँ आगो समात्दा अनि पछि छोरा आएर मऱ्यो,
यहाँ त जिउँदै थियो कि लग्दा लग्दै हस्पिटल नपुग्दै बाटोमा
अनि अब ल्याएको त अहिले
बाटै मऱ्यो।
सिरियस त यहीँ बाद पानी जान्थेन गएर घाँटीमा पानी हालेर त र्याल फ्याल फाल्न वाक्कै गर्थ्यो अरे।
धुवा त्यसरी आगो धुवा
कहाँनिर सबै भेरी?
त्यो मौवाको ठाउँमा अरे क्या
त्यो मौवा बुटाउनु
ए
थारू बिचरा खाना ल्याइकन आएको त्यहाँ ड्राइभरलाई।
बाँझ आयो,
त्यही त त्यो ड्राइभरलाई खाना ल्याइकन साइकल अहिले उसले लगिन् प्रहरीका दुई बहिनीले।
छोराहरूलाई खाना पुऱ्याउन आया बड्डा हुन्थ्यो, खाना ल्याइदिनु साइकलमा।
आया बड्डो बिचरा
साइकल कहाँ फाल्यो।
कहाँ थियो?
अब त्यो अगाडिको त्यो मौवाको रुखमा
त्यो
त्यहीबाट बिच
धेरै।
ठुलो रुखमा रहेछ। अनि
हजुर
त्यहाँबाट पछि
खाना लिएर आएर रहेछन्,
हजुर
उताबाट आएछ, त्यही सबै धेरै पऱ्यो।
अनि
अनि भेरीलाई बाँझले उडाइदियो होइन, भेडे
सिरियस कुरामा पनि हाँस्छ यार।
हजुर
दुईवटा बात छ नि त्यहाँ उडाउने।
बाँझले उडाएर अनि बिचरा रिप हुनुभयो बाजे।
एउटा त यता आइनु केटो बाबु सुन्निने जुवा भन्नु
पुरै के ढाडभरि त पुरै काँटै काँट त्यसको पुरै।
हो म हस्पिटल लगे खाने त्यसलाई पनि 10 बिघा त लग्यो होला।
कहाँ 10 बिघा
त्यहाँ उही रुर्दीकी छोरी पनि मर्ने थियो, वरिपरि सबले आगो बालेर 98 तिनीहरूले।
सो गाइज बिचरा बाजे मरिसक्नु भयो रहेछ होइन। अब पुरा अर्कोलाई पनि टोकेछ अरे अब होइन, अनि उसलाई पनि हस्पिटल लगेछ अरे हाम्रो त्यहाँ 10 बिघा। यस्तै हो या। अब पहिले थाहा भइदिए अब त्यो हुन्थ्यो होला, बिचरा बाँच्न पनि सक्नुहुन्थ्यो। अनि यता गाउँदेखि उता गएको भए चाहिँ सेभ हुन्थ्यो नि त। अब ऊ त्यहाँ उडेको थियो, यताबाट जाने बेला बाँच भनिदिन्थ्यो मान्छेहरूले, उहाँ चाहिँ उताबाट यता आउँदै हुनुहुँदो रहेछ। त्यही भएर खाना ल्याएर साधु मान्छे होइन, खाना ल्याएर अनि बित्नु भयो बिचरा।
तिनी त अनि उसको बुहारी हुने तिनकी छोरी
अहिले त सन्चो भएको छ, घर ल्याइसक्यो।
किनकि।
सो अब चाहिँ हामी जान लाग्यौँ यहाँदेखि सबजना। अनि खेतीपाती गर्नुपर्छ गाइज, गर्नुपर्छ। अनि त्यो जब 4-5 लाखको बाइक त किन्न सकिन्छ, ठुलो कुरा होइन त्यो होइन। यति जग्गा देखाएर पनि त्यो आइहाल्छ लोन सोनमा, तर लोनमा किन किन्ने होइन? 1 रुपियाँको कमाइ छैन भनेपछि दिनमा 100-200 खर्च किन गर्नुपर्ने होइन? त्यही भएर चाहिँ मैले अब त्यो बाइकमा मेरो इन्ट्रेस्ट हराइसक्यो। भ्लगिङ पनि, भ्लगमा धेरै माया पाइरहेको छु मैले होइन, मोटो भ्लग भन्दा पनि। नभए त्यो जब त्यो बाइक साइक किन्न त ठुलो कुरै होइन क्या त्यो, धेरै फेरि त्यो डुकाटी उकाटी होइन कि 4-5 लाखको हुन्छ नि हाम्रो यो MT-15, V3, bullet यिनीहरू किन्न नो बिग डिल। तर अब बुझ्नु पऱ्यो नि त होइन, लोन तानी तानी कमाइ 1 रुपियाँ नभएपछि होइन, इन्जोय गर्ने आफू चाहिँ, अनि घरमा चाहिँ बिचरा टेन्सन दिएर त्यो लाइफ राम्रो होइन नि त भन्ने मेरो धारणा हो। अनि उखुहरू पनि टन्नै छ। यस अहिले नुहाएर अब भेट्छु मैले सिधै, उखु पनि खानुपर्छ। ल गाइज बाई बाई है त एकछिनको लागि। अब यस्तो भएको छ नि त हालत, हेर्नु त बुढा हालत भयो। म चाहिँ अहिले नुहाएर पनि आइसक्यो, अनि खानासाना पनि खाइसक्यो होइन। अनि अब खै त अब त्यो चाहिँ कति बेला काट्नु हुन्छ धान, सायद साँझ पनि हुनसक्छ, भोलि बिहान पनि हुनसक्छ। तर अब अति नै थकान लागेको कारणले अब चाहिँ म सुत्नु पर्ने हुन्छ एकछिन, अनि म चाहिँ सुत्छु अब होइन। त्यही हो, भ्युज धेरै आइरहेको हुन्छ, अनि लाइक साइक पनि गर्नु होला है। भिडियो हेरेपछि लाइक कमेन्ट गर्नु होला। हजुरहरूले लाइक कमेन्ट गर्नुभयो भने भिडियो चाहिँ अझै धेरै बुस्ट हुन्छ नि त, मेरो भिडियो बुस्ट जान्छ जताकतै। त्यही भएर कमेन्ट पनि गर्नु होला, लाइक पनि गर्नु होला भिडियो हेरिसकेपछि होइन। अनि त्यही हो, यति भन्दै अब म सुत्छु, अनि उठेपछि फेरि भ्लग कन्टिन्यू हुन्छ। अति नै हात दुखिरहेको क्या, त्यो अब धान काट्न गाह्रो हुन्छ नि त होइन, नथाहा भएको लागि त इजी नै हुन्छ होइन, गर्नेलाई गाह्रो हुन्छ गाइज। सो गाइज मैले चाहिँ सुत्न पनि पाएन त्यति धेरै होइन, फेरि धान काट्नु पर्ने भयो। अनि म भर्खर नुहाएर आएको थिएँ नि त। सो म चाहिँ हल्का आउटर जस्तो लाउँछु अनि धान काट्न जान्छु होइन। के भिडियो गर्नु अब धान काट्नु गएको पर देखिन्छ कि न यहाँदेखि यहाँ काटिराख्नु भएको छ। सो म जान्छु, अब पछि भेट्नुपर्छ त उताबाट आइसकेपछि। तल्ल भ्याइयो एउटा होइन, अझ एउटा बाँकी छ। अब म त पहिला गर्थेँ नि त यस्तो काम होइन, बाइकमा घुम्ने, मोटो भ्लग गर्ने यस्तै गर्थेँ। यस्तो कामहरू केही पनि लाग्थेन मतलब पनि। योचोटि चाहिँ गरियो। आलु चाहिँ पहिल्यैदेखि लाउन पर्थ्यो, तर यो चाहिँ गरिदिन्थेँ। यस्तो दुखेछ दर्द। अनि मलाई चाहिँ मेरो चाहिँ फेभरेट कलर चाहिँ ब्ल्याक होइन होइन, त्यही पनि मैले ब्ल्याक लाउँछु फेरि होइन। अचम्म पर्नुलाई ब्ल्याक होइन फेभरेट, फेरि लाउँछु भने चाहिँ वाइट भए पनि ब्ल्याकै लाउनुपर्छ कि गाइज। कपडा धुने बेला फटिहाल्छ नि त फेरि, त्यही भएर मैले ब्ल्याक लाउँछु। अनि चट्ट लाएर अब मैले उखु खानुपर्ने हुन्छ। एनर्जी एकदमै लस भइसकेको छ मेरो, एकदमै भन्दा पनि एकदमै। अझ यहाँ कामहरू छ बाँकी, गोपी लाउन, अझ त्यो एउटा खेत छ, त्यो चाहिँ अहिले सकिन्न। अब चाहिँ मैले उखु खानुपर्ने हुन्छ, उखु खाइन्छ मजाले होइन। माकाडक्स यस्तो दुखेछ, सुत्न पनि रेस्ट पनि गर्न मिलेन। एकछिन गोप्रो चार्जमा राखेको थिएँ, फेरि बोलाइहालेँ, फेरि काम गर्नै पर्यो। अनि हाम्रो धान एउटा चाहिँ भ्याइयो, अब एउटा छ, त्यो चाहिँ भोलितिर हुन्छ होला। सो अनि यो चाहिँ ऱ्यान्डम होइन, एकदम नर्मल भ्लग थियो। अब थाहा छ मलाई होइन, केटाहरूलाई आजभोलि मेरो भ्लगहरू मनपर्छ, यसरी माया देखाउँदै गर्नु होला। फेरि पनि भन्दैछु, लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरूको लाइक कमेन्टले चाहिँ मेरो भिडियो बुस्ट हुन्छ नि त होइन। अब लु खानुपर्छ है। खुसीको पनि खाइयो गाइज होइन, धेरै उ भएन कि त्यो अस्तिको थियो, त्यही भएर काट्न झ्याउ लाग्यो त्यहाँ गएर। अनि त्यही हो आजको लागि भिडियो यही अन्त्य गरौँ होइन। Stay home, stay safe, take care everyone, bye bye.